त्यसैगरी महिला तथा बालबालिका विरुद्धका अपराध, यसमा चाहिँ अलि राम्रै सङ्ख्याले घटेको देखिन्छ। गत वर्षहरूको तुलना गर्दाखेरि गत वर्ष 382 थियो भने अहिले चाहिँ 243मा आएको छ। यसलाई हामीले समग्रतामा राखेका छौँ। यस पछाडिको कारण के हुनसक्छ भन्दाखेरि पहिला पहिला चाहिँ हामीले यसलाई पनि अनरिपोर्टेड क्राइमको रूपमा राखेका थियौँ। पछिल्लो समय यसमा जागरुकता बढेको छ, जनचेतना बढेको छ। समुदाय प्रहरी साझेदारीको माध्यमबाट हामीले इन्टरभेन्सन पनि ठुलो मात्रामा गरेका छौँ र अब चाहिँ पुरुष पनि अलिकति सजग हुनुपर्छ, नभए अब प्रहरीमा जान्छ नै, हामी कारबाहीको दायरामा आउनुपर्छ भन्ने फिलिङ पनि बढेको हो कि भन्ने एउटा अनुमान चाहिँ गर्न सकिन्छ। साथसाथै यसमा एजुकेसनको पनि त्यत्तिकै ठुलो रोल रहेको छ। मानव बेचबिखनको तर्फ हेर्दाखेरि 80-81मा 11वटा थियो भने यो वर्ष 2टा मात्रै मानव बेचबिखनका घटनाहरू दर्ता भए। अब यसमा पनि हुन त गत वर्ष पनि हामीसँग मानव बेचबिखन ब्युरो एउटा छुट्टै विशिष्टीकृत संयन्त्रको रूपमा रहेको छ र त्यो कारण पनि हुनसक्छ र यसमा पनि जनचेतनाहरूको कारणले गर्दाखेरि यो रिपोर्ट यसरी भएको हुनसक्छ। र यो केही हराएका तथा फेला परेका मानिसहरूको विवरण छ। यसमा हराउने र फेला पार्ने कामहरू भइ नै रहेका छन्। हामीले हराएको व्यक्तिको कमसेकम 3वटा कन्ट्याक्टहरू लिइरहेका हुन्छौँ, किन भन्दाखेरि मान्छे हराउँदाखेरि चाहिँ रिपोर्ट हुन्छ, पाएपछि चाहिँ रिपोर्ट नभएका केसहरू धेरै भएकोले कमसेकम 3जना उहाँसँग सम्बन्धित व्यक्तिहरूसँग हामीले भेरिफाई गर्छौँ, यसको पिरियोडिक भेरिफाई गर्ने काम गर्छौँ र यसको यकिन गर्छौँ। उहाँहरू आफैले ल्याइदिएको त ल्याइदिइ नै हाल्यो, आफै आएको केसमा पनि हामीले यसरी या अन्य कारणले आएकोमा ट्र्याक गर्ने काम गरिरहेको अवस्था छ। अर्को असाध्यै हामीलाई भयावह अवस्थामा रहेको लागु औषधको घटना हो र यसलाई हेर्नुभयो भने लागु औषधको मुद्दा दर्तालाई हामीले यो वर्ष निकै बढाएका छौँ। 363 रहेको गत वर्षमा थियो भने अहिले हामीले 431वटा लागु औषधका मुद्दाहरूलाई दर्ता गरेका छौँ र यसमा यहाँहरू सबैलाई विदितै छ, उपत्यका प्रहरी कार्यालयले लागु औषध विरुद्धको महाअभियान कार्यक्रम नै सञ्चालन गरेको छ र त्यही अनुसार यसको पक्राउ सङ्ख्यालाई पनि हेर्ने हो भने 604बाट 725 पुगेको अवस्था छ। र यो बरामदी पनि हेर्नुभयो भने हामीले अब यसलाई कसरी प्रहरी सक्रियता बढेको भन्ने कि लागु औषधको प्रयोग बढेको भन्ने कि जसरी पनि यसलाई एनालाइसिस गर्न सकिएला, तर यहाँ चाहिँ पक्कै पनि प्रहरी सक्रियता बढेको देखिन्छ। किन भन्दाखेरि यो हरेक इन्डिकेटरमा यहाँहरूले हेर्नुभयो भने गाँजा 65 किलोबाट 901 किलो पुगेको छ, चरस 14 किलोबाट 272 किलो, खैरो हेरोइन 716 ग्रामबाट 828, नाइट्राभेट अलिकति कम हुनुको कारण के हो भन्दाखेरि यो प्रतिबन्धित नै भयो र इन्डियामा पनि यो इजिली पाउँदैन। फेनार्गन हेर्नुहोस्, यसको सङ्ख्या पनि अलिकति कम, यो चाहिँ एउटा क्याटेगोरी हो यो तिनवटा चाहिँ, त्यसकारण यसमा अलिकति कम भएको देखिन्छ। ब्राउन सुगर पनि 242 ग्रामबाट 713 ग्राम पुगेको छ भने ट्रामाडोल ट्याब्लेट चाहिँ 3000 ट्याब्लेटबाट एकैचोटि यो वर्ष हामीले 1,73,361 ट्याब्लेटहरू, जसमध्ये 83,000 ट्याब्लेटको अपरेसन मैले आफैले सूचना पाएर म आफै गएर कालीमाटीमा गरेको अवस्था पनि थियो। त्यसै गरी अन्य लागु औषधहरू यो देखिन्छ। र यो चाहिँ केही हाम्रो विश्लेषण हो। यसमा यो सेवन गर्ने मान्छेहरूको रिसर्चको अवस्थाहरूलाई हेर्दाखेरि यो एकदमै इन्ट्रेस्टिङ घटना छ। यो लामो समय लाग्छ, म त्यसमा जाँदिनँ, तर यो 15 वर्षभन्दाका कम उमेरका मान्छे 32% र 15देखि 19 वर्षको मान्छेहरूको चाहिँ 48% चाहिँ यसमा प्रयोगकर्ताहरू पहिलो पटक प्रयोग गरे भन्नेहरूको उमेर चाहिँ यस्तो देखिन्छ। भन्नाले यो फिजिकल र मेन्टल ग्रोथ, फिजिकल ग्रोथ अङ्गहरूको विकास, मनस्थितिको विकास र भावनाहरूको विकास जतिखेर एक्सट्रिम लेभलमा हुन्छ त्यति बेला सबभन्दा बढी लागु औषधको कन्ज्युम मान्छेले गरेको अवस्था चाहिँ देखिन्छ। तर पियर प्रेसर यसको सबभन्दा पहिलो कारणको रूपमा पनि रहेको छ, साथी सङ्गतको कारणले खाने गर्छ भन्ने चाहिँ यसमा आउँछ। अब यो महाअभियानमा हाम्रो सामान्यतया यो विश्वव्यापी नियमहरू हो, त्यही अनुसार हामीले डिमान्डलाई कसरी रिड्युस गर्ने भनेर समुदाय प्रहरी कार्यक्रम अन्तर्गत सचेतना चलाउने, सप्लाईलाई कसरी कन्ट्रोल गर्ने भनेर मान्छे समात्ने, चेकिङलाई बढाउने, यसमा हाम्रो कुकुरहरूको पनि हामीले प्रयोग गरिरहेछौँ र यसलाई जसलाई उपचारमा पठाउन सकिन्छ तिनीहरूलाई उपचारमा पठाउने लगायतका कुराहरू हामीले यसमा गरिरहेको अवस्था छ। यो केही तस्बिरहरू हो, जस्तै मैले यो म आफै छु त्यहाँ सिनमा, कस्तो ठाउँमा राखेको छ भनेर हेर्नुभयो भने यो यतापट्टि यो गाडीको सबै त्यो भित्रको हालेर बाहिर कभर लगाएको छ। अनि अर्को चित्रमा यहाँले ग्यास सिलिन्डर देख्नुहुन्छ, त्यो ठ्याक्कै ग्यासबाट चल्ने गाडी बनाएको छ, पाइप साइप सबै चलेको छ, तर बिचमा काटेर ग्यास होइन कि दुवैबाट चल्ने छ, त्यो ठाउँमा चाहिँ उसले लागु औषध भरेर चाहिँ ल्याइरहेको अवस्थामा यो हामीले समातेको अवस्था छ। अब अर्को हाम्रो कानुनको दण्डहीनताको अन्त्य गर्ने भन्छौँ, त्यसको लागि चाहिँ अदालतबाट भएका फैसला कार्यान्वयनको मा हामीले के गर्यौँ त, कति फरार समात्न सक्यौँ भन्ने हो। यसमा हामीले 79-80मा 1985वटा फरार समातेका थियौँ, 80-81मा 1067 थियो भने 81-82मा हामीले यो वर्ष 5585, 5 गुणा बढी हामीले यसमा प्रगति हासिल गरेका छौँ। र यसमा मासिक रूपमा हेर्नुभयो भने पनि हाम्रो ग्राफ त्यस्तो देखिन्छ र यसमा 24 करोड भन्दा बढी पैसा र 298 वर्षभन्दा बढी यसमा हामीले कैद र जरिमाना असुल उपर गरेको अवस्था छ। त्यसै गरी हामीले हुन्डी रकमतर्फ हेऱ्यौँ भने 80-81मा 2 करोड, 80-81मा हामीले 2 करोड 47 लाख रुपियाँ चाहिँ हुन्डी बरामद गरेका थियौँ भने 81-82मा हामीले 6 करोड 85 लाख बराबरको हुन्डीमा कारवाही गरेका छौँ। र त्यसै गरी राजस्व दाखिलातर्फ हेर्ने हो भने 5 करोड 80-81मा राजस्व दाखिला देखिन्छ भने यो वर्ष गत वर्ष हामीले 12 करोड 75 लाख राजस्वमा दाखिला गरेको अवस्था छ र यो पनि 100% भन्दा माथि रहेको अवस्था देखिन्छ। अब यो अपराध प्रवृत्तिको लगभग मैले यहाँहरूलाई पहिले नै स्लाइडमा भनिसकेँ। र हामीले हरेक इन्टरभेन्सनलाई जस्तै नेपाल प्रहरी भनेको आफैमा सामुदायिक प्रहरी भएकोले सामुदायिक प्रहरी सेवा नै, सामुदायिक प्रहरीको अवधारणा नै क्राइमको सेक्टरलाई इन्गेज गर्ने अथवा त्यसलाई म्यानेज गर्ने अथवा रिड्युस गर्ने, किन भन्दाखेरि अपराध गर्ने व्यक्ति, अपराधबाट पीडित व्यक्ति, अपराधको साथी व्यक्ति र प्रहरी पनि त्यही समाजमा हुने भएकोले समाजको इन्गेजमेन्ट बिना अपराध कन्ट्रोल हुँदैन भन्ने हिसाबले चाहे त्यो लागु औषधको क्षेत्रमा होस्, चाहे त्यो साइबरको, आर्थिक अपराध, सवारी दुर्घटना, आत्महत्या, महिला बालबालिका विरुद्धका अपराध जो उच्च प्राथमिकतामा रहेका छन्, हाई कन्सन्ट्रेसनमा राख्नुपर्ने क्राइमहरू छन्, यी सबै क्षेत्रहरूमा हामीहरूले समुदाय प्रहरी साझेदारीको जुन हाम्रो कन्सेप्ट हो त्यो कन्सेप्टलाई इन्गेज गरेर यसलाई रिड्युस गर्ने हामीले प्रयास गरेका छौँ। हामीले यो वर्ष 2064वटा कार्यक्रमहरू गऱ्यौँ। त्यसमा विद्यालयसँग सम्बन्धित कार्यक्रमहरू समुदाय केन्द्रित र विद्यालय केन्द्रित गरेर 1,92,071 जनालाई 2522 पटक यो कार्यक्रमहरू यो वर्ष हामीले सञ्चालन गरेका छौँ। त्यसै गरी अल्पसङ्ख्यकसँग प्रहरी, सार्वजनिक सुनवाई कार्यक्रम र स्कुल प्रशिक्षण कार्यक्रमहरू गरिएको अवस्था छ। र स्पेसिफिक टार्गेटको रूपमा जस्तै म आइसकेपछि मैले क्राइम कन्ट्रोल गर्नलाई के गर्ने त, कहाँबाट सुरुवात गर्ने भन्दाखेरि पहिलो इन्टरेक्सन मैले मोटरसाइकल बनाउने व्यक्तिहरू र मोटरसाइकल विक्रेताहरूसँग गरेको थिएँ। यसमा लगभग 900 जना वर्कसपहरूवालाहरूको सहभागिता थियो। किन भन्दाखेरि लोकल लेभलमा कसले बाइक र कारहरू चढ्छ, के गतिविधि गर्छ भन्ने कुराहरूको जानकारी उनीहरूसँग थियो र त्यो वाट्सएप ग्रुप हामीले यहाँ क्रिएट गरेका थियौँ। त्यसको माध्यमबाट पनि हामीले धेरै सूचनाहरू, किन ग्राउन्ड लेभलको सूचना दिने व्यक्तिहरू र मान्छेहरू सम्पर्कमा आउने को कस्तो छ भन्ने कुराहरू पटक पटक त्यहाँ आइराख्ने भएकोले थाहा हुन्छ भन्ने एउटा, र दोस्रो भनेको उसको आफ्नै सेफ्टीको लागि, किन भन्दाखेरि कोही मान्छेले मोटरसाइकल ल्यायो, वर्कसपमा छोडिदियो र गयो र भोलि गएर त्यो मोटरसाइकल यदि ज्यान केसमा प्रयोग भएको छ भने त ऊ आफू फस्छ। त्यस कारण आफ्नो सुरक्षा पनि कसरी गर्ने भन्ने हिसाबले यसलाई गरेका थियौँ। दोस्रो हाम्रो सबैभन्दा ठुलो इन्टरभेन्सनको सेक्टर र अहिलेको हाम्रो नभई नभएको चिज भनेको मोबाइल हो। त्यसकारण मोबाइलको सुरक्षा कसरी गर्ने भनेर हामीले मोबाइलसँग सम्बन्धित काठमाडौँभरिका व्यक्तिहरूलाई यसमा पनि 750 जतिको उपस्थिति रहेको थियो र त्यहाँ एउटा उपलब्धि के भएको छ भने पछिल्लो समयमा मोबाइल बनाउन आउने र मोबाइल ग्राहक र सेवा प्रदायक दुइटैले चाहिँ एउटा सानो कन्ट्र्याक्ट, त्यसमा हामीले फेसिलिटेट मात्रै गरेको हो, उनीहरूले एउटा फर्म्याट बनाउनु भएको छ ताकि भोलि गएर कुनै लिगल इन्गेजमेन्टको कुरा आयो भने कसको हो के हो भन्ने कुरा चाहिँ तत्कालमा लोकेट गर्न सकियोस् भन्ने किसिमको बनाएका छौँ। त्यसै गरी न्यायिक तथा अर्धन्यायिक निकायहरूसँग हामीले छलफल र अन्तर्क्रिया गऱ्यौँ र पछिल्लो समय अहिले यो 8वटा हामीसँग राइड सेयरिङ कम्पनीहरू रहँदो रहेछ। पहिला यहाँहरूलाई हामीले सानोमा, यहाँहरूले त सुन्नु भएन, हामीले सानोमा सुनेको चाहिँ कोलगेट बुझिन्थ्यो क्या, त्यो दन्तमञ्जन जे ब्रान्डको भए पनि कोलगेट भनिन्थ्यो। अहिले चाहिँ जे ब्रान्डको भए पनि पठाओ भनेर भन्छौँ नि हामीले। तर 8वटा रहेछ अहिले तत्काल चाहिँ हामीसँग त्यस्ता कम्पनीहरू र अपराधमा यसको प्रयोग हुन सक्ने सम्भावना एकदमै म्याक्सिमम भएको हुनाले, किन भन्दाखेरि पठाओ एउटा पठाओ चढेर यहाँसम्म गयो, त्यसपछि इनड्राइभ चढेर त्यहाँ गयो, उता गयो, मुभमेन्ट हुनसक्छ। र त्यो भयो भने हामीले सूचना कसरी पत्ता लगाउने त? अब यातायात व्यवस्थामा गएर नम्बर दिएर कति कसको बाइक हो भनेर शनिबार आइतबार बिदा छोडेर कुरेर ल्याउनु पर्ने अवस्थालाई अन्त गर्नको लागि यी कम्पनीहरू 8वटा कम्पनीहरूसँग अहिले हामीले फोकल पर्सनहरू तोकिएका छन्, हाम्रोबाट पनि उहाँहरूकोबाट पनि। र हामीलाई चाहिने सूचना हामीले तत्काल उहाँसँग माग्यो भने यो बाइक कहाँ छ भनेर सोध्नु पर्यो भने त्यो बाइक कहाँ छ भनेर उहाँहरूले हामीलाई सूचना दिने अवस्था छ र छिटै हामी उहाँहरूसँग यसको एमओयु गर्ने प्लानिङमा रहेका छौँ। र यसै गरी हामी अरू सेगमेन्टका सेवा प्रवाह हुनेसँग पनि, जस्तै एटिएमका कुराहरू छन्, ब्याङ्किङ सेक्टरहरूसँगको कुराहरू होला, यसै गरी हामी क्रमशः सुरक्षा व्यवस्थापनलाई मजबुत गर्नलाई र समुदायसँगको टाइअपलाई मजबुत गर्नको लागि हामीले प्रयास गरिरहेको बेहोरा मैले निवेदन गरेँ। हाम्रा नवीनतम प्रयासहरू हामीले यो वर्ष के गर्यौँ भन्दाखेरि हामीले यो अब चाहिँ हामी डिजिटाइज रूपमा जानुपर्छ नागरिक सहायता कक्षमा भनेर हामीले यो नागरिक सहायता कक्षलाई पनि मोडिफाई गऱ्यौँ। यहाँहरू सबै अहिले त्यही बाटो आउनुभएको होला र त्यहाँ चाहिँ हामीले डिजिटल इन्ट्री सिस्टम गरेका छौँ र त्यहाँ आउनेहरूको डिजिटल इन्ट्री सिस्टम र अब एउटा कोड जेनेरेट हुन्छ र यसलाई अझै हामीले यसलाई परिष्कृत गर्दै लैजानुपर्नेछ। त्यो कोडको आधारमा फर्स्ट कम फर्स्ट प्रायोरिटीको हिसाबले ग्राहकले सेवा पाउने हिसाबले ऊ कहाँ जानुपर्ने, कहाँ कुन कोठामा गएर कोसँग सेवा लिनुपर्ने भन्ने व्यवस्थालाई इन्स्योर गर्नको लागि यो डिजिटल इन्ट्री सिस्टम हामीले लागू गरेका छौँ। यो डिजिटल इन्ट्री सिस्टममा हामीसँग यहाँहरूले देख्नुभयो होला, त्यहाँ आएको व्यक्तिहरूलाई लाइब्रेरीको पनि फेसिलिटिज होस् भनेर 12,000 पुस्तक अट्ने हामीले लाइब्रेरी पनि बनाएको अवस्था छ। यसलाई अझै सुविधा सम्पन्न बनाउँदै लैजानुपर्ने अवस्था छ। र त्यसै गरी यो चाहिँ हाम्रो डिजिटल्ली इन्टर भएको डेटाको अलिकति एनालाइसिस हो। यो भर्खरै हामीले असार 1 गतेबाट मात्रै यसलाई इन्ट्री गर्न सुरु भएकोले अहिले हामीसँग यसमा 7,500 मात्रै डेटा इन्ट्री भएको छ। यसमा कुन केसका कति मान्छेहरू आए, कहाँबाट आए, आएका केसहरूमध्ये कति कम्प्लिट भए भएनन्, कुन प्रदेशका मान्छेहरू आए, कुन पालिकाका आए भन्ने कुराहरू पनि एनालाइसिस गर्न सक्ने अवस्था यसमा रहेको छ, कुन पेन्डिङ छ, कुन के छ भनेर। र अहिले हामीले प्रहरी कर्मचारीहरूको लागि, यहाँ काम गर्ने प्रहरी कर्मचारीहरूको लागि पुलिस डिजिटल डायरीको पनि कन्सेप्ट विकास गरेका छौँ। यो मैले मेरो पहिलो आएको कन्फरेन्सको बेलामा पनि मैले यो कुरा बताएको थिएँ, मेरो योजना यस्तो रहनेछ भनेर। र यसलाई हामीले अहिले नेपाल पुलिसकै मेन सर्भर कोहीबाट ठाउँ लिएर हामीले यसलाई ट्रायल गरिरहेका छौँ। यसमा चाहिँ प्रहरी कर्मचारीले दिनभरिमा आफूले के काम गर्ने भन्ने कुरा बेलुका चाहिँ इन्ट्री गर्नुपर्छ, कतिवटा टास्क कम्प्लिट गरेँ भनेर। त्यो भयो भने वर्षभरिमा कति काम सकियो भन्ने कुराहरू अटोमेटिक हुने देखिन्छ र यसबाट कार्य सम्पादन पनि यसैको आधारमा गर्न सकिन्छ भन्ने हिसाबले यसको कन्सेप्टलाई विकास गरिएको छ। यो पुस्तकालय मैले अघि भनि नै हालेँ। त्यसै गरी हामीसँग कार्ययोजना छ। हामीले यो कार्ययोजनालाई गत वर्ष ट्रायलको रूपमा युज गऱ्यौँ भने अब यो भाद्र 1 गतेबाट हामी यसलाई अन ग्राउन्ड कार्यक्रममा ल्याउँदैछौँ। यसमा चाहिँ हामीसँग 9वटा वर्क स्ट्रिमहरू छ, कार्य प्रवाह क्षेत्रहरू छन्। पहिलो चाहिँ हामीहरूको प्राथमिकता भनेको प्रहरीको सेवा प्रवाहलाई हामीले नागरिकले पाउनुपर्ने सेवा प्रवाह चाहिँ हाम्रो पहिलो प्राथमिकता हो भनेर त्यसलाई पहिलो वर्क स्ट्रिममा राखेका छौँ। यस अन्तर्गत हामीहरूको इन्ट्री हुँदादेखि नमस्ते भन्नेदेखि लिएर नागरिक बडापत्रदेखि लिएर सबै कुराहरू कसरी व्यवस्थित हुँदै जान्छन् भन्ने कुरा, फिडब्याकसम्मको कुराहरू हामी यसमा इन्कर्पोरेट गर्छौँ। दोस्रोमा शान्ति सुरक्षा मैले अघि भने, त्यसकारण त्यसको लागि प्रहरी कारवाही रणनीति के हुन्छ भनेर दोस्रो छ। तेस्रोमा अपराध अनुसन्धानको लागि राख्यौँ। मानव अधिकारी सबै गर्दाखेरि मानव अधिकारलाई फेरि कसरी संरक्षण गर्ने भन्ने विषयलाई राखेका छौँ। र अब चाहिँ यो भएन है, अब पनि हामी लट्ठी लिएर मात्रै हुँदैन, अब हामीलाई डिजिटल्ली पनि हामी जानुपर्छ भन्ने हिसाबले हामी आजै देख्न सक्नुहुन्छ, यो पहिलोचोटि युज गर्दैछौँ है हजुरहरूको हामीले।
यो स्मार्ट बोर्ड, यो अब यी प्रविधि एउटा यो त अब ऊ त होइन, तर भनौँ जे होस् अब प्रविधि मैत्री भएर हामी जानुपर्छ भन्ने हिसाबमा, चाहे त्यो अनुसन्धानमा होस् चाहे त्यो व्यवस्थापनको क्षेत्रमा होस् भन्ने छ। त्यसै गरी समुदाय प्रहरी हामीले भन्यौँ, नेपाल प्रहरी आफैमा समुदाय प्रहरी भएकोले यो हाम्रो उच्च प्राथमिकतामा छ। कार्यालय व्यवस्थापन तथा कार्य वातावरणलाई हामीले राम्रो बनाउने, त्यसै गरी स्रोत व्यवस्थापन गर्ने कुराहरू, कसरी स्रोत म्यानेज गर्ने, जस्तै यो पनि एउटा हामीले म्यानेज गरेकै स्रोत हो। यहाँहरूले यहाँ देख्न सक्नुहुन्छ, यो पनि यहाँहरूले आजै यत्रो मासमा चाहिँ आज युज गर्दैछौँ यो कोठालाई हामीले। यसलाई पनि यो एउटा वातावरण क्रिएट हामीले गर्न खोजेको हो। त्यसै गरी हामीले अब कम्प्युटरकै सङ्ख्याहरू पनि 20-25वटा इन्क्रिज गरेर लगेको अवस्था छ। त्यस्ता धेरै यस्तै सानसाना कुराहरूले, स्मल थिङ्सले जोड्दै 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 यसलाई ठुलो बनाउँदै जानुपर्छ भन्ने हामीले धारणा राखेका छौँ। र त्यसै गरी नवप्रमाणात्मक कार्यहरू र अन्वेषणका कुरा, रिसर्चका कुराहरूलाई हामीले क्रमशः इन्कर्पोरेट गर्दै जान्छौँ। र अर्को नवीनतम प्रयास भनेको के हो भन्दाखेरि हजुरहरूलाई मैले यदि सोधेँ भने काठमाडौँ आउने जाने नाका कतिवटा छन् भनेर सोधेँ भने हजुरहरू कसैलाई थाहा छ? कसैलाई थाहा छ, जानकारी छ कतिवटा नाका छन्? 59वटा नाकाहरू छन्, 59। सो हामीले यो काठमाडौँको सीमा नाकाबन्दीको समेत हामीले चाहिँ सुरक्षा योजना बनाएका छौँ, जसमा 59 ठाउँमा हामीले कसरी लक गर्ने काठमाडौँलाई, आकस्मिक घटनाहरू घट्यो र तत्काल हामीले काठमाडौँ सिल गर्नु पर्यो भने कसरी गर्ने भन्नेतर्फ हामीले काम गरिरहेको अवस्था छ। र त्यसै गरी हामीहरूको बिटबाट वृत्तसम्म यहाँहरूले कहिले गएर हाम्रो बिट पनि हेरिदिनु होला। म चाहिँ भाग्यमानी मानौँ हामी यत्रो सुविधा सम्पन्न बिल्डिङमा छौँ, तर हाम्रो 3जना 4जना प्रहरी कसरी ड्युटी गरिरहेछ भनेर बिट हेर्ने हो भने त्यो भएर मैले भने मैले भनेको जिल्ला प्रहरी परिसरले सोचेको चाहिँ तलबाट माथि बटममा हेर्दाखेरि बिट राम्रो हुनुपर्छ पहिला भन्ने मान्यतालाई ल्याइसकेपछि अहिले हामीले बिटबाट वृत्तसम्म भन्ने कार्यक्रममा हाम्रा 73वटा वृत्तहरू छन् र 73वटा वृत्तहरूमा यहाँ फोटोमा देख्नु सक्नुहुन्छ यो कस्तो थियो भन्ने कुरा। सो यो रुखको पछाडि जुन इट्टाले बनाएको छ त्यो चाहिँ अहिलेको यो बनिरहेको छ, यो ताम्सी पाखा यो चाहिँ एउटा नमुनाको रूपमा बनिरहेको छ। र त्यसै गरी हामीले अन्य ठाउँमा पनि बिटहरूलाई यसको हाम्रो विस्तृत 73वटै बिटहरूको हामीले एनालाइसिस गरेका छौँ। सानो सानो कुराहरू, सानो सानो बिजुलीको लाइन कसरी राखिएको छ, पानीको व्यवस्था कसरी गरिएको छ, सम्मका साना साना कुराहरू समेतलाई मध्यनजर राखेर यसको स्तर उन्नति गर्ने कामहरू चाहिँ हामीले अहिले गरिरहेका छौँ। र यसमा हामीलाई स्थानीय निकायदेखि जस्तै यो एउटा अहिले हामीहरूको यहाँहरूले देख्नु भएको छ भने हामीले पछिल्लो समयमा 30 वर्ष अगाडिको गाडी हो यो, यसको इन्जिन आउटडेट भइसकेको गाडीलाई फेरि हामीले यसलाई रिनोभेट गरेर यसलाई अपरेसनल पनि इन्भेस्टिगेटिभ पनि, यसमा के के छ त भन्दाखेरि यसमा हजुरहरूको ब्याक र फ्रन्ट दुवैमा क्यामेरा छ, कम्प्युटर अपरेट गर्न सक्ने अवस्था छ, यसमा डिजास्टरसँग सम्बन्धित साधन पनि छ, अपराध अनुसन्धान गर्नलाई सोको किटको व्यवस्था पनि छ, हात हतियार लिएर जान सक्ने पनि अवस्था छ। यो सबै तरिकाले एउटा अपरेसनल भ्यान, यो चाहिँ इक्जाम्पलको रूपमा यो पहिलो तस्बिर हेर्नुभयो भने यो सुरुको यसको अवस्था हो। यसलाई हामीले मोडिफाई गरेर अहिले एउटा कम्प्लिट पुलिस भ्यानको रूपमा यसलाई विकास गरेको अवस्था छ। र यसै गरी हामीलाई साधन स्रोत जुट्ने अवस्था रह्यो भने हामीले अन्य भेहिकलहरूलाई नै यसरी नै कम्प्लिट भेहिकलको रूपमा, र यसमा जाली पनि छ हेर्नुहोस्, यो जस्तै यो भिडमा छिर्नु पऱ्यो भने भएन भने ढुङ्गा हानेर फुटाइदिन्छ, र यसमा जाली समेत राखिएकोले त्यो पनि प्रोटेक्सन हेरेर हामीले यसलाई विकास गरेको अवस्था छ। त्यसै गरी हामीले यो सडकमा हुने यौनजन्य गतिविधि जुन छ, यो म नै कति दिन राति यसमा हिँडेको पनि छु। यो जस्तै यहाँहरूले देख्नुभयो भने एक्सट्रिमली इन्गेज हुने ठाउँहरू, मोडरेट ठाउँहरू, हाई र यो क्याटेगोरीमा राखेर हामीले यसमा दैनिक अपरेसन चलाएका हुन्छौँ, ताकि राति हिँड्दाखेरि मानिसहरूले त्यो तैपनि छ यो एक्जिस्ट गर्छ, किन भन्दाखेरि यो चिजै यस्तो छ, तर यसलाई मिनिमाइज गर्नुपर्छ। सडकमा छ्यापछ्याप्ती जताभावी राजधानीको सडकमा देखिनुहुन्न भन्ने कुरालाई चाहिँ हामीले ध्यान दिएका छौँ। त्यसै गरी हामीले जति पनि जिल्लाभरिमा हराएका सामग्रीहरू, कागजपत्रहरू फेला पारेका छौँ, त्यसलाई वान डोरमा ल्याएका छौँ र वान डोरबाट नै यहाँहरूले एकै ठाउँमा सङ्कलन गरेर महाराजगञ्जमा छ कि बौद्धमा छ कि खोज्नु परेन, सिधै जिल्ला प्रहरी कार्यालयबाट प्राप्त गर्न सक्ने गरी एकत्रित गरेर एक ठाउँबाट आउटलेट दिने गरेर हामीले यी डकुमेन्टहरूको अथवा सामान बरामद भएका सामानहरूको खोजतलास गरेर दिने काम गरेका छौँ।
र केही मान्यताहरू जस्तै अब हामीले यही कार्यालयलाई कार्य वातावरण मैत्री बनाउनको लागि, स्वच्छ वातावरणको लागि एक प्रहरी एक गमलाको कन्सेप्ट ल्याएका छौँ। त्यो अनुसार हामीले त्यसलाई क्रमशः राख्दै पनि गइरहेका छौँ। त्यसै गरी हामीले पछिल्लो समयमा यो स्वास्थ्यको लागि ब्याडमिन्टन कोर्टको व्यवस्था गरेका छौँ, जिम हलको व्यवस्था गरेका छौँ। र हाम्रो प्रहरी परिवारमा पर्व र परम्परा छ, जस्तै होलीको यहाँहरूले स्मरण गर्नुहुन्छ भने हामीले सामूहिक रूपमा होली खेल्यौँ, सँगसँगै काम पनि गऱ्यौँ, होली खेल्दै काम गर्दै पनि गऱ्यौँ। त्यसै गरी हामीहरूको सामूहिक काम सामूहिक माम भन्ने सँगै बसेर सबैजना कार्य वातावरणमा खाना खाने व्यवस्था र आत्मीयताका लागि छोरी मान्छेहरूले वनभोज पठाएर हामीले वनभोजमा पठाउने काम गऱ्यौँ। एकै उत्सव महिनाभरका जन्मोत्सव, महिनाभर जतिका जन्मोत्सव हुन्छन् तिनीहरूलाई एउटै उत्सव बनाएर महिनाको अन्तिम दिन एकै दिन मनाउने कार्यक्रमहरू हामीले राखेका छौँ। र त्यसै गरी हामीले टाइम टु टाइम यो मोटिभेसनल उत्प्रेरणाका लागि विभिन्न बाहिरको मान्छे ल्याएर भए पनि मोटिभेसनल स्पिचहरू गराइरहेको अवस्था छ। र अब विशेष गरी यो सूचना प्रवाह हामीले कसरी गरेका छौँ भनेर हेर्ने हो भने यो चाहिँ हामीले यो महिना वाइज हेर्न सक्नुहुन्छ। हामीले यो वर्षभरि 207वटा हाम्रा प्रेस रिलिजहरू भएका छन् र यो महिना हेर्दै जानुभयो भने यहाँहरूले पछिल्लो क्रमशः यो सङ्ख्याहरू चाहिँ बढ्दै गएर अहिले पछिल्लो असारमा हाम्रो 45वटासम्म प्रेस रिलिज गरेको र यो सबैलाई एकमुष्ट होस्, विभेद नहोस्, मैले पाएँ पाएन भन्ने नहोस् भनेर हामीले हाम्रो फेसबुक पेजबाट मा नै राखिदिने गरेको अवस्था छ। र यी चाहिँ हाम्रा केही हामीलाई गरेका बिचका तस्बिरहरू हुन्। 1 घन्टा 14 मिनट भएछ मेरो प्रस्तुतिकरण, अलिकति लामो भयो, यहाँसँग क्षमा चाहन्छु। र यी चाहिँ हामीले गत वर्ष गरेका, गत आर्थिक वर्षमा हासिल गरेका उपलब्धिहरू, गरेका विकासहरू, भोगेका अनुभवहरू रहे, मैले यहाँहरूलाई प्रस्तुत गरेँ। लिने कामहरू जो भए त्यसका कारण बढेका, अर्थसँग बढेका अपराधहरू बढेकोले चाहिँ अपराधको ग्राफ बढेको। किन भन्दाखेरि हजुरहरूले हेर्नुभयो भने 12,000 केसमा 6,000 केस के छ, 50% केस के छ भन्दाखेरि बैंकिङ कसुर सम्बन्धी केसहरू रहेको अवस्था छ। जब तपाईँ नागरिक सहायता कक्षमा तपाईँलाई त्यो समस्या हुँदैन, जब तपाईँ त्यो नागरिकता सहायता कक्षबाट सम्बन्धित फाँटमा पुग्नुहुन्छ र त्यहाँ त्यो विवरण आवश्यक पर्ने रहेछ भने त्यहाँ भर्छ त्यो विवरण चाहिँ। अब तल भरेर त्यसमा टाइम लाग्छ भन्ने कुरा हामीलाई फिडब्याक पनि आयो, एउटा न्युज पनि आएको थियो, हामीले रिभ्यू पनि गऱ्यौँ र त्यहाँ मैले प्रत्यक्ष गएर हेरेँ, 1 घन्टा बसेर हेरेँ पनि वास्तवमै त्यसले अलिकति डिले गरेको हुँदाखेरि त्यो डिले गराउने प्रोसेसहरूलाई अहिले हामीले त्यो अप्सनहरू छैन, अहिले हटाइसकेको छ। यो घटना चाहिँ वास्तवमा यो के लगिएको थियो भन्ने कुरा चाहिँ हामीले फेला पारेका छैनौँ अहिलेसम्म। तर लगिएको भन्ने मान्छेले केमा लगेको छ भन्दाखेरि कपुर राख्ने डब्बामा, सानो कपुर राख्ने यत्रो डब्बा हुन्छ, त्यो डब्बामा कुनै जुन म आफै गएर यो जुन समातिएको दुईजना मान्छेहरू छ उहाँहरूसँग सोधपुछ गर्दाखेरि त्यसमा भएको अब त्यो कत्रो होला कपुर राख्ने डब्बामा, त्यो मलाई थाहा भएन। यो चितामा आगो लगाइसकेपछि मलाई केही पूजाको लागि चाहिँ यो सामान चाहियो, तिमीले देऊ भनेर उसले चाहिँ भनेपछि कपुर राख्ने डब्बामा राखेको, त्यो राखिरहेको कसैले देखेको र देख्ने मान्छेले पछि त्यो किन राख्यो र कहाँ गयो भन्ने बित्तिकै त्यहाँ वाद विवाद भयो। वाद विवाद भइसकेपछि त्यो लिने मान्छे चाहिँ गइसक्यो। अब कोसँग वाद विवाद भयो भन्दाखेरि यिनीहरूसँग वाद विवाद भएपछि यिनीहरूलाई प्रहरीले ल्याएर आयो, किन भन्दाखेरि यिनीहरूलाई वाद विवाद गरेकै हो। त्यसकारण वाद विवाद गरेको कारणले हामीले अभद्रमा यी दुईजनालाई चलायौँ। त्यो लगेर जाने मान्छे जो हो त्यसको हामी खोजी गर्दैछौँ र छिटै हामी सायद प्रस्तुत पनि गर्नेछौँ र यसको अनुसन्धान जारी भइरहेको छ। जहाँसम्म कानुनको प्रश्न हो, कानुनमा हामीले निकै खोज्यौँ पनि र त्यस्तो कुनै अर्को कानुन आकर्षित हुने अवस्था भयो भने हामी त्यो अर्को कानुनको पनि प्रयोग गर्छौँ। ल, यो छोटो समयमा हाम्रो सूचनामा हामी पनि अब यो कन्टिन्युस इन्गेजमेन्टमा भइराख्यौँ। छोटो समयको सूचनामा पनि यहाँहरू सबै यसरी उपस्थित भइदिनु भयो र हाम्रो कुरा सुनिदिनु भयो र जिल्ला प्रहरी परिसरले गरेका कामहरू, नेपाल प्रहरीले गरेका कामहरू जनमानससम्म यहाँहरूले लगिदिनु भएकोमा, पुर्याइदिनु भएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद।